मर्निङको भ्यू यहाँनिर। धनियाँ उखाल्नु फेरि मच्छर भुसुना आउँछ है, हेर्नुहोस्।
सबैजनालाई हाम्रो भ्युवर्सहरूलाई नमस्ते।
यता
सबैजनालाई गुड मर्निङ अनि नमस्ते सबैजनालाई हाम्रो भ्युवर्सहरूलाई।
ल अब यहाँ चाहिँ हाम्रो ब्ल्याक टी पाक्दैछ बिहान बिहानै।
आमा बिस्कुट दिनु त।
चारजना उठेको छ है, बिस्कुट खानुपर्छ।
गुड मर्निङ सबैजनालाई।
Good morning, good morning.
के रहेछ?
हमारा यहाँ चाय बन रहा है सुबह सुबह, एकदम चाय खानुपर्छ। यो बाबालाई, यो मलाई, यो बहिनीलाई।
ओइ
Don't say ट्याउ ट्याउ, हल्ला मत करो।
हँसाउँछ है।
सुबह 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 कुरुङ कुरुङ बिस्कुट।
त्यो छ त।
सुबह सुबह का नज़ारा बहुत ही अच्छा, बहुत ही प्यारा सा लग रहा है। वो देखो बादल भी छाया हुआ आकाश पे। मैं चल रहा हूँ अभी डेयरी पे। सुबह सुबह का ड्यूटी मेरा। आज चाहिँ बादलहरू मजाले बसिरहेको छ है तलतिर। मौसम पनि आज चाहिँ अलिक धुम्म धुम्म लागेर है, त्यस खालको भएर हिजो बेलुका चाहिँ अलिक पानी आउला जस्तो भएको थियो नि त। आज त फेटा सेटा बाँधेर छ त साइमन भाइ, के हो? हाँ,
टाउको दुख्दैछ हौ।
के भयो?
अलिकति अब मान्छेको शरीर सधैँ एकै नाप बस्दैन है, कहिले घाम कहिले छाया है, त्यस्तै भएको।
त्यस्तै भएको?
के गर्ने, हतार कुदाइ छ है, नाकबाट सिगारेको थाहा पाउँदैन।
ढिलो उठ्छ गाई ढिलो कि मान्छे? गाई ढिलो कि मान्छे ढिलो?
गाई त अब आज नि अलिक छिटै उठ्यो नि मान्छे, आज छिटो।
ए मान्छे ढिलो उठेको आज? ट्युसन गएको त? चिसो छ आज है, चिसो छ आज है। ट्युसनबाट त छुट्टी भएर आइसकेछ हाम्रो नानी। के कारण बोकेको ब्याग? सिधा बोक। आलुको बिउ कहाँबाट पायो?
मैले पाएको कता
छुरीले हात काट्छ, अबै हात काट्छ छुरीले।
काट्दिनँ म त यसरी।
अँ काट्दैन अहिले छुरीले हात। कहाँबाट पाएछ आलुको बिउ? कम्ती छ हौ।
यति हो।
उयो मिसाएर हालिदिउँ हौ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि बिहानको ड्युटी पनि खतम गरेर आइसकेको छु है। र आज चाहिँ अलिक जाडो जाडो मौसम, हिजो चाहिँ अलिअलि हल्का पानी आएकोले गर्दा है, र अहिले चाहिँ अब जाडो निकै बढेको छ भनौँ न है। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ।
स्पेलिङ ह्यान्डराइटिङ एकदमै राम्रो गर्नु है। योपालि फर्स्ट सेकेन्ड थर्ड तिनवटामा एउटा भएन भने त राम्रो स्कुल पढ्दैन।
सुन्यो होला आमाले के भन्नुहुन्छ, राम्रो स्कुल पढ्नुको लागि चाहिँ तिनवटामा एउटा हुनु रहेछ, फर्स्ट सेकेन्ड थर्डमा। वार्निङ आएको, वार्निङ, आमाको वार्निङ।
के घन्टा घन्टा भन्ने के बस्यो नदिनु। योपालि होइन
के योपालि 5 हो नि है आर्य, 5 होइन, अर्को 1
म त भन्दै यस्तो
योपालि यहाँ फाइभ हुँदैन रहेछ।
5 हुँदैन, कति पनि त हुँदैन, तिनजना छैन।
यो दुलो यस्तो दुख्छ यो
तिनजना को को छ? आर्या र
हेभी दुख्छ नि त्यस्तो छेडेको।
आर्या त उयो पालको उयो होला हौ,
प्रति मन गऱ्यो भने त सक्छ नि मान्छेको, सबभन्दा ठुलो मनै त हो। मन छैन भने कसरी हुन्छ,
पढाउँछु भने त सकिहाल्छ नि।
प्रत्युष होला पढाउने है।
पढाउँछु भनेपछि सकिहाल्छ नि।
पर धनकुमारको छोरा पनि छैन,
अब सक्दिनँ
सँगै होइन धनकुमार छोरा?
भनेपछि त सक्दिनँ, सक्छु भनेपछि सक्छु भइहाल्छ। अब यहीँ पढाएर तिनजनालाई मजाले पढाएर त्यहाँदेखि चाहिँ अन्त्य जग्गामा लाउँदा भइहाल्छ नि।
जाडो छ है बिहान है।
साह्रो छ नि।
मैले त ज्याकेट पनि नलगाएँ है, लगाएँ मैले त। अहिले भरे आउँदा गरम हुन्छ, घाँस लिएर आउँदा भनेर ज्याकेट नलगाइ आएको, गरम हुन्छ मारे। उसले त हाइनेक लगाएको रहेछ, घाम पनि लागिसक्यो।
आज चाहिँ
ओ यहाँ हाम्रो भाउजूले घाँस काट्दै रहेछ। भारी पुग्यो भाउजू?
ढिलो गएको नानीहरू रेडी।
भारी पुग्यो? हँ, पुगेको छैन।
आज नानी छ नि स्कुल रेडी बनाइदियो अरे हिँडेको नि।
सिमी चाहिँ यहाँ भर्खर फल्दैछ, फल्दैछ त के फुल्दैछ यहाँनिर त, फलेको पनि छैन यहाँनिर।
फल्दैछ जग्गा जग्गा।
कोही कोही चाहिँ उयो लाग्दैछ है। गेस्ट आउनु भएको छ नि त्यहाँनिर, guest is coming here.
सम्झना
फिक्कले होमस्टे। लु घाम लागेको छ टक्कै, अलिक तातो भयो अहिले चाहिँ, मजाले घाम लाग्यो यहाँनिर। बादल लागेर आकाशतिर मजाको भइरहेछ, कञ्चनजङ्घा पुरिरहेछ, देख्दैन अहिले। ल हामी चाहिँ आइपुग्न आँट्यो देउराली डाँडा। सास बन्द हुन्छ यो उकालोले चाहिँ, अलिकति भयो भने निकै उकालो छ नि त, साह्रै पर्छ। यहाँ आइपुगेपछि टक्कै घाम लागेको छ कि, त्यसले गर्दा तातो पनि हुन्छ हो, गरम पनि हुन्छ।
गरम पनि हुन्छ।
लु घाम पनि लाग्यो टक्कै आइपुग्दा चाहिँ। आज चाहिँ म हजुरहरूलाई देउरालीबाट बिहानको एकदमै राम्रो राम्रो भ्यू देखाउँछु ल। यहाँबाट यति मजाको भ्यू भइरहेछ है। अनि कञ्चनजङ्घा चाहिँ देखेको छैन, धुम्मले छलेको छ, र पनि अरू चाहिँ यति मजाको भ्यू भइरहेछ हो, धुम्महरू बसेर टक्कै दामी भइरहेछ है, ब्युटिफुल देखिरहेछ, यति मजाको है, दामी खालको भइरहेछ नि त। ल हेर्नुहोस्, वाउ सो ब्युटिफुल, अति दामी देखिरहेछ हेर्नु त। लु टक्क बादलहरू बसेर है, क्या देखिरहेको छ नि भ्यू चाहिँ यहाँबाट, दामी भइरहेछ। कस्तो मजाले बादल बसेको हेर्नु नि, दामी देखिरहेछ है बादलहरू बसेर टक्कै हेर्नु त, यस्तो मजाले बादलहरू बसेर चाहिँ। ल है आज चाहिँ यति दामी देखिरहेको छ है मर्निङको भ्यू यहाँनिर हेर्नुहोस् है, मजाको यस्तो खालको है दामी छ यहाँ चाहिँ जग्गा चाहिँ मर्निङमा यस्तो रमिता हेर्नु ओर्नु यहाँबाट चाहिँ हाम्रोतिर जति गेस्टहरू आउँछ है यहाँनिर आएर मर्निङमा है मजाको भ्यूहरू हेर्छ। अनि खुल्ला भएको बेलामा चाहिँ कञ्चनजङ्घा पनि यति मजाको देख्छ है पर, अहिले चाहिँ खुल्ला छैन, त्यसले गर्दा कञ्चनजङ्घा चाहिँ देखेको छैन है। तर पनि तार खोला, टिस्टा खोला है, यति मजाको रम्फूहरू सबै देख्छ यहाँबाट चाहिँ, एकदमै दामी भ्यू देख्छ यहाँबाट। अनि बिहानको झुल्के घाममा चाहिँ है यति मजा आउँदैन यहाँबाट है रमिताहरू हेर्नु, दामी जग्गा छ यो चाहिँ एकदम। यो हामी चाहिँ अब देउराली भन्छौँ है यो जग्गालाई। मर्निङको भ्यू चाहिँ यति मजाको यहाँ दामी खालको भइरहेको रहेछ। अनि देखाइ पनि गयो है। अनि यहाँबाट चाहिँ यति दामी देख्छ बिहान, अझै बिहान छिटो आउनु पायो भने चाहिँ यति दामी देख्दैन है, तर बिहान छिटो चाहिँ हामी आउनु पाउँदैनौँ, किनभने घरको कामहरू गाई दुहुनु है सबै घरको काम गर्नुपर्छ बिहान चाहिँ हाम्रो त्यही हो है। अनि डायरी जानु, त्यसले गर्दा बिहानै चाहिँ आउनु पाउँदैन हो, त्यसले गर्दाखेरि अनि त्यो बिहानै आउनु पायो भने चाहिँ यति मजाको देख्दैन यहाँबाट भ्यू चाहिँ। र अब चाहिँ हामी लागेको, अब घाँसमा गएको हामी चाहिँ खास चाहिँ है। अनि यहाँ निक्लेको अलिकति रन्जु चाहिँ अगाडि अगाडि जाँदैछ। ल ल हामी चाहिँ आइपुग्यौँ है घाँस काट्ने ठाउँमा नि। रन्जु त सुरु पनि गरिसकेको छ काट्नु है। हाम्रो चाहिँ घाँस काट्ने ठाउँ यस्तै छ। घाँस दामी छ नि है, मन पऱ्यो घाँस।
गरम त रातो भिजेछ नि त पुरा शीतले।
अब भने चाहिँ हाम्रो चाहिँ भारी पनि पुग्यो, रन्जुले पनि पुऱ्यायो है, दुईजनाकै भारी पुग्यो। अब निक्लिनुपर्छ हाम्रो यो उकालो उकालै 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 माथि पुग्नुपर्छ। कसो नाम ल हतो भयो
गरम भयो,
आमामा गल्यो।
कोही छैन घरमा।
कता गयो बाबा पनि कता जानुभएको छ है? बन्द रहेछ हामी त्यहाँ घरमा,
कति
के पनि हुँदैन। र हाम्रो रन्जुको हत्तु छ, घाँस लिएर आयो। नानीलाई फेरि खाजा बनाउनु सुरु। रोटी र के पठाइदिने? रोटी अनि सब्जी। ल अब खाना खाउँ त त्यसो भए। खाना पाक्यो अरे, अब खाना खानु रेडी।
आज ससुराजीले पकाउनु भएको
ससुराजीले पकाउनु भएको
अमिलो ए मैको सोल्डर झकाझकी
अर्ग्यानिक सोल्डर,
अर्ग्यानिक मैको झोल,
अर्ग्यानिक मलको के अरे महीको सोल्डर चाहिँ आज हाम्रो चाहिँ
मैको झोल हो, मैको सोल्डर के सोल्डर सोल्डर खानु पर्यो, चम्ची दिनु पर्यो।
चम्ची
अत्र सिल्भरको पेलामा छ त खै पनि
हातलाई मनपर्छ, हातले टेसिलो लाग्छ
मिठो पकाउनु भएको छ।
मलाई। आज त बाबाले पनि हातले। अब भने चाहिँ हामी चाहिँ मटर रोप्नु गएको। रन्जु चाहिँ आउँदैछ पछि पछि, ऊ चाहिँ नानी ल्याएर स्कुलबाट आएर आउँछ है। र म चाहिँ लाग्दै गर्छु हो। आज चाहिँ फेरि मटर रोप्ने काम। मटर चाहिँ हाम्रो योपालि धेरै नै रोप्दैछौँ त। अनि मटर धेरै रोप्यो भने चाहिँ पछि फल्छ धेरै है, धेरै फल्यो भने चाहिँ अनि धेरै काम गर्छ नि त। रोप्नु चाहिँ रोपिरहेको छौँ है, फल्नु या नफल्नु त अब त्यो पछि गएरै हुन्छ है। र पनि रोपेको जस्तो चाहिँ हुँदैन नि त है। रोप्यो भने चाहिँ अब मेहनत गऱ्यो भने चाहिँ भन्छ नि फल चाहिँ प्राप्त हुन्छ नि। त्यस्तै अब हेरौँ है, रोप्नु चाहिँ रोपिरहेको छौँ हो। अनि उँधो चाहिँ उँभो चाहिँ यता चाहिँ रोपिसकेको छौँ, अनि उँधो रोप्नु छ है, त्यहाँ रोप्नु गएको हामी चाहिँ। अब यता पनि मटर रोप्नु रेडी गर्दैछु है। रन्जु पनि आइपुग्यो, खन्दैछ त्यहाँनिर, अलिकति रको हिजो। यहाँ चाहिँ को आउनुभयो फेरि? सरकार आउनुभएको छ नि त्यहाँनिर, हाम्रो बैदार बैदार आउनुभएको।
स्यालले लग्यो।
बैदार, बैदार
तपाईँहरू कता थियो?
कता थियो त बजाइदिनुहोस् न त।
गीत बजाइदिउँ।
लु चिया पनि लिएर आउनुभएछ नि त बाबाले चाहिँ।
म दिन्छु
यहाँ सेतो ग्लास ल्याऊ।
दिन्छु म पनि
मरिच सरिच के हो यो त? भयो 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 भयो, मार्छ मात्दैन यो खाँदा त म त। अन्त यता आधी पतोलो होला।
यो हात पनि फ्याँकिदिन्छु म गएको।
हात पनि घिनलाग्दो भएर झार गोडेकोले।
खै
पन्जा पनि कहाँ गयो गयो मेरो त।
ऊ त्यो सागमा हेर न, ऊ सागमा छ हौ त।
भात हाल्यो दिन्छु न पर।
मलाई पनि दिएन। जग्गा चाहिँ अब चाहिँ रेडी बनाएँ हामीले हो। अनि अब होला लिएर मल हालेर त्यहीँ रोपाएँ। मटर रोपाइ चाहिँ हाम्रो जोडा जोड चल्दैछ है। के भयो, सकेनौ?
राजा है बन्द राख्दै
लगायो।
कुकुर बस्छ नि।
खै बाबा।
पापा खोइ
ल जोडा जोडै चल्दैछ हाम्रो चाहिँ मटर रोपाइ चाहिँ। रात पर्न आँट्यो अब। यहाँ मात्रै भ्याउला जस्तो छ, माथिल्लोमा चाहिँ भ्याउला जस्तो छैन आज रोप्नु।
हौ
मच्छर भुसुना आउँछ है, टोक्दैछ।
कस्तो टोकिरहेको छ बाक्लो लुगा लगाएको राम्रो भयो।
ल होल पनि खन्ने सकेँ। आजलाई चाहिँ यति नै होला। अब रोपाइ चाहिँ भोलि मात्रै हुने रहेछ। रात पनि पर्न आँट्यो है, सक्न आँट्यो, एक ड्याङ रह्यो।
मैले उसलाई पाएँ।
यो फेरि आइपुगेछ
यहाँ हेरिहाल्नु।
भाइ, फेरि आयो।
यहाँ के छ भन्नु? यहाँ के हो?
एक ड्याङ मात्रै उताटे।
उयो हेर्नु न।
हिँड्नु नानी।
यो
ल एउटा गरा चाहिँ रोप्यो हामीले, अर्को गरा चाहिँ रह्यो। अब काँटाहरू लानुपर्छ।
एउटा बोक्नु हेर्नु न,
ल मटर
हेर हेर, अलिकति लैजाउँ न धनियाँ, धनियाँ लैजाउँ न।
रात परिगयो। त्यसरी कहाँ उखाल्छौ, यसरी बोटै उखाल्नुहोस्।
ए
ए गलिरहेको नि धनियाँ उखाल्नु फेरि।
मलाई यसरी लु भन्नुहोस् न डल्लै। ए
हत्तो भइरहेको बेलामा है धनियाँ उखाल्नु फेरि।
यो त डल्लै
ल यति भए त पुग्छ नि होला नानी, बोक त। ल ल हिँड।
नानी।
ल अब चाहिँ रात पनि पर्न आँटेको छ है। अनि मेरो चाहिँ बेलुकाको त्यही हो धन्दापात, अब गाईहरू दुहुनु के गर्नु अरे। आज चाहिँ फेरि हाम्रो घरमा चाहिँ भजन पनि छ नि त है।
ए बाफ्रे।
अनि त्यसले गर्दा आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है।
ए।
र यसरी नै माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।